यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले प्रयागराजमा भएको महाकुम्भले उदयमान भारतको भावनालाई प्रतिबिम्बित गरेको र सम्पूर्ण विश्व देशको शक्तिको साक्षी बनेको बताउनु भएको छ। भारत र न्यूजील्याण्ड बीच रक्षा, शिक्षा, खेलकुद, बागवानी र वन विज्ञानका क्षेत्रमा 5 सम्झौतामा हस्ताक्षर भएको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले निष्पक्ष र बलियो अन्तर्राष्ट्रिय व्यवस्थाको आवश्यकतामाथि जोड़ दिनुभएको छ। वित्त मन्त्री निर्मला सीतारमनले मणिपुरको जनजीवन सामान्य बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ र लोकसभाका अध्यक्ष ओम बिरलाले विधायकहरूलाई प्रभावकारी जनप्रतिनिधि बन्नका लागि संविधानका प्रावधानहरूका साथै सदनको नियम र प्रक्रियाको विस्तृत ज्ञान हुनु आवश्यक रहेको बताउनु भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले प्रयागराजमा भएको महाकुम्भले उदयमान भारतको भावनालाई प्रतिबिम्बित गरेको र सम्पूर्ण विश्व देशको शक्तिको साक्षी बनेको बताउनु भएको छ। उहाँले अझ भन्नुभयो, विविधतामा एकता भारतको विशेषता हो, जुन हालै सम्पन्न महाकुम्भको समयमा अनुभव गरिएको थियो। प्रधानमन्त्री श्री मोदीले लोकसभामा महाकुम्भको बारेमा एक बयान दिनुहुँदै भन्नुभयो, जब सम्पूर्ण विश्व चुनौतीपूर्ण समयबाट गुज्रिरहेको छ, यस एकताको भव्य प्रदर्शन देशको सबैभन्दा ठूलो शक्ति हो। उहाँले विविधतामा एकताको यो विशेषतालाई अझै समृद्ध बनाउँदै लैजानु पर्ने कुरामा जोड़ दिनुभएको छ। जल संरक्षणको महत्वमाथि प्रकाश पार्नुहुँदै प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, भारतमा धेरै नदीहरू छन् र तीमध्ये केही खतरामा छन्। उहाँले महाकुम्भबाट प्रेरणा लिएर नदी उत्सवलाई विस्तार गर्नुपर्ने कुरामा जोड़ दिनुभयो। प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, यो ऐतिहासिक घटनाले भारतको क्षमताको बारेमा केही तब्कामा रहेको शंकालाई हटाएको छ। प्रयागराजमा महाकुम्भको सफलतामा योगदान पुर्याउने व्यक्तिहरूको प्रशंसा गर्नुहुँदै उहाँले यस ऐतिहासिक घटनाले देशवासीलाई धेरै प्रेरणा दिएको बताउनु भएको छ।
मैं इस सदन के माध्यम से कोटि कोटि देशवासियों को नमन करता हूं, जिनकी वजह से महाकुंभ का सफल आयोजन हुआ। महाकुंभ की सफलता में अनेक लोगों का योगदान है। मैं सरकार के, समाज के सभी कर्मयोगियों का अभिनंदन करता हूं। मैं देश भर के श्रद्धालुओं को, यूपी की जनता, विशेष तौर पर प्रयागराज की जनता का धन्यवाद करता हूं।
भारत र न्यूजील्याण्ड बीच रक्षा, शिक्षा, खेलकुद, बागवानी र वन विज्ञानका क्षेत्रमा 5 सम्झौतामा हस्ताक्षर भएको छ। दुवै पक्षले अधिकृत आर्थिक सञ्चालन पारस्परिक मान्यता सम्झौताको पनि आदान प्रदान गरेका छन्। दुवै देशले स्वतन्त्र व्यापार र सम्झौता र व्यावसायिक तथा दक्ष कामदारको आवागमनलाई सहज तुल्याउने एक संयन्त्रका लागि वार्ता शुरू गर्ने घोषणा गरेका छन्। न्यूजील्याण्ड हिन्द प्रशान्त महासागर पहलमा सामेल भएको छ र आपदारोधी पहलहरूका लागि गठबन्धनको सदस्य पनि बनेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र न्यूजील्याण्डका समकक्षी क्रिस्टोफर लक्सन बीच भारत न्यूजील्याण्ड सम्बन्धका विविध आयामबारे चर्चा भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले जारी गर्नुभएको प्रेस वक्तव्यमा द्विपक्षीय सम्बन्धका विविध पक्षबारे विस्तृत छलफल भएको उल्लेख गरिएको छ। दुवै पक्षले रक्षा र सुरक्षा साझेदारीलाई सुदृढ र संस्थानगत बनाउन निर्णय गरेका छन्। उहाँले संयुक्त अभ्यास, प्रशिक्षण र बन्दरगाह भ्रमणका साथै रक्षा क्षेत्रमा पारस्परिक सहयोगका लागि रोडम्याप तयार गरिने बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले दुई देशले पारस्परिक लाभप्रद स्वतन्त्र व्यापार सम्झौताका लागि वार्ता शुरू गर्ने निर्णय गरेको जानकारी दिनुभयो। यसले द्विपक्षीय व्यापार र निवेशको सम्भावनालाई बढ़ावा दिनेछ। श्री मोदीले भारत र न्यूजील्याण्डले आतंकवादी, पृथकतावादी र कट्टरपन्थी तत्वहरू विरूद्ध सहयोग जारी राख्ने बताउनुभयो। विदेश मन्त्रालयका सचिव जयदीप मजुमदारले पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै वार्ताको क्रममा खालिस्तानी तत्वहरूको मुद्दामाथि पनि दुवै नेताले चर्चा गरेको बताउनु भएको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले निष्पक्ष र बलियो अन्तर्राष्ट्रिय व्यवस्थाको आवश्यकतामाथि जोड़ दिनुभएको छ। नयाँ दिल्लीमा आज आयोजित रायसीना संवादको सत्रलाई सम्बोधन गर्नुहुँदै उहाँले बलियो विश्व व्यवस्थाको अभावले शक्तिशाली देशहरूलाई मात्र फाइदा नहुने तर साना देशहरूलाई पनि जोखिम उठाउन र स्थापित मान्यताहरूलाई चुनौती दिन सक्षम बनाउने बताउनुभयो। श्री जयशंकरले भारतको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको उल्लेख गर्नुहुँदै कश्मीरमा पाकिस्तानको अवैध कब्जाको उल्लेख गर्नुभयो। उहाँले संयुक्त राष्ट्रसंघको भूमिकाको आलोचना गर्नुहुँदै ब्रिटेन, क्यानाडा र अमेरिका जस्ता देशको भूमिकामाथि प्रश्न उठाउनुभयो। विदेश मन्त्रीले भन्नुभयो, सुरुमा पाकिस्तानको आक्रामकता स्वीकार गर्नुको साटो यसलाई विवादको रूपमा चित्रित गरियो। श्री जयशंकरले म्यानमार र पश्चिम देशहरूमा भएको सैन्य तख्तापलटप्रति विभिन्न अन्तर्राष्ट्रिय प्रतिक्रियाहरूको उल्लेख गर्नुहुँदै वैश्विक मान्यता मानकहरूमा निष्पक्षता र स्थिरताको आवश्यकतामाथि जोड़ दिनुभयो।
The longest standing illegal presence, occupation of a territory by another country pertains to India. What we saw in Kashmir. Now we went to the UN. What was an invasion was made into a dispute. So the attacker and the victim were put on par. Who were the culpable parties? UK, Canada, Belgium, Australia, USA.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsLive follow गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले सार्वजनिक क्षेत्रका बैंकहरूले 2,27,000 करोड़ रूपियाँभन्दा अधिकको ऋण असुली गरेको बताउनु भएको छ। राज्यसभामा आज जवाब दिनुहुँदै वित्त मन्त्रीले भन्नुभयो, सार्वजनिक क्षेत्रका बैंकहरूको ऋण वसुली वर्ष 2022-23 मा 35,000 करोड़ रूपियाँभन्दा अधिकको स्तरसम्म पुगेको छ। वित्त मन्त्री निर्मला सीतारमणले मणिपुरको जनजीवन सामान्य बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले मणिपुर अन्य राज्य जस्तै समृद्ध र विकसित होस् भन्ने सबैको चाहना रहेको बताउनु भएको छ। वित्तमन्त्री सुश्री सीतारमणले आज राज्यसभामा मणिपुर बजेट विधेयकमाथिको चर्चाको जवाब दिनुहुँदै उक्त कुरा बताउनु भएको हो। उहाँले मणिपुर एक सीमावर्ती राज्य भएको र दशौंदेखि संकटग्रस्त रहेको बताउनु भएको छ। राज्यको पूर्ववर्ती कंग्रेस सरकारको आलोचना गर्नुहुँदै उहाँले वर्ष 2002 देखि 2017 सम्मको अवधिमा मणिपुरमा 628 वटा बन्दको आयोजना गरिएको र त्यहाँ धेरै पटक नाकाबन्दी भएको बताउनुभयो। रेलवेले विगत 10 वर्षमा 5 लाख रोजगार सिर्जना गरेको छ र 1 लाख भन्दा अधिक रोजगारका लागि भर्ती प्रक्रिया चलिरहेको छ। रेल मन्त्री अश्विनी वैष्णवले भारतीय रेलको आर्थिक अवस्था राम्रो रहेको र यसलाई अझ राम्रो बनाउन सरकार लागि परेको बताउनु भएको छ। लोकसभामा रेल मन्त्रालयको कार्यप्रणालीमाथिको बहसको जवाब दिने क्रममा श्री वैष्णवले यस आशयको जानकारी दिनुभएको हो। उहाँले वर्ष 2020 देखि देशमा यात्रुको भाडामा कुनै वृद्धि नभएको र यो अन्य देशको तुलनामा निकै सस्तो रहेको बताउनु भएको छ। लोकसभाका अध्यक्ष ओम बिरलाले विधायकहरूलाई प्रभावकारी जनप्रतिनिधि बन्नका लागि संविधानका प्रावधानहरूका साथै सदनको नियम र प्रक्रियाको विस्तृत ज्ञान हुन आवश्यक रहेको बताउनु भएको छ। नयाँ दिल्लीमा दिल्ली विधानसभाका नवनिर्वाचित सदस्यहरूका लागि 2 दिवसीय प्रशिक्षण कार्यक्रमको आज उद्घाटन गर्नुहुँदै उहाँले विधायकहरूले सदनको छलफलमा सक्रिय रूपमा भाग लिनुपर्ने र सदनमा गतिरोधबाट बाँच्नुपर्ने कुरामा जोड़ दिनुभयो।
आप एक विधानसभा के प्रतिनिधि नहीं हैं, आप पूरे राज्य का प्रतिनिधित्व करते हैं। तो आपका दृष्टिकोण, आपका विचार, आपका चिंतन पूरे राज्य के विकास के साथ इस राज्य की जनता का विकास और उनकी सामाजिक कल्याण की भी परिवर्तन करने का दायित्व है।
मुख्य चुनाव आयुक्त ज्ञानेश कुमारले गृह मन्त्रालय, विधायी विभागका सचिवहरू र भारतीय विशिष्ट पहिचान प्राधिकरणका मुख्य कार्यकारी अधिकारीसँग आज नयाँ दिल्लीमा बैठक गर्नुहुनेछ। बैठकमा आधार पहिचान संख्यालाई मतदाता परिचय पत्रसँग जोड्ने विषयमा चर्चा हुनेछ। यसैबीच निर्वाचन आयोगले लामो समयदेखिको चुनावी चुनौतीहरूको सामना गर्न विभिन्न कदम चालेको छ। यसमा आगामी 3 महिनाभित्र नक्कली मतदाता परिचय पत्रको संख्या समाधान गर्ने र चुनाव एजेन्टहरूलाई उनीहरूको महत्वपूर्ण भूमिकाबारे प्रशिक्षण दिने विषय समावेश छ। मौसम विभागले आज उत्तरी आन्तरिक ओडिसाका केही स्थानहरूमा लूको सम्भावना व्यक्त गरेको छ। तटीय गुजरात, कोंकण, गोवा र उत्तरी आन्तरिक कर्नाटकमा आज गरम र आर्द्र मौसमको सम्भावना व्यक्त गरेको छ। यो समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले प्रयागराजमा भएको महाकुम्भले उदयमान भारतको भावनालाई प्रतिबिम्बित गरेको र सम्पूर्ण विश्व देशको शक्तिको साक्षी बनेको बताउनु भएको छ। भारत र न्यूजील्याण्ड बीच रक्षा, शिक्षा, खेलकुद, बागवानी र वन विज्ञानका क्षेत्रमा 5 सम्झौतामा हस्ताक्षर भएको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले निष्पक्ष र बलियो अन्तर्राष्ट्रिय व्यवस्थाको आवश्यकतामाथि जोड़ दिनुभएको छ र वित्त मन्त्री निर्मला सीतारमणले मणिपुरको जनजीवन सामान्य बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर हामी अहिले 3:15 बजे उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।